प्रगतिको बारेमा श्रीमान सचिवज्यूबाट भर्खरै जानकारी प्राप्त भएको छ। यहाँले त्यो अवगत गराउनु भएको छ र यो अवगत गराइराख्दाखेरि म 2081 साल श्रावण 9 गते बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र त्यो सम्हाली राख्दाखेरि मलाई मन्त्रालयका श्रीमान सचिवज्यूदेखि लिएर निर्देशालयका निर्देशक लगायत हाम्रो निर्देशालय आपूर्ति महाशाखा र निर्देशकज्यूहरू र महाशाखाका प्रमुखज्यूहरू र सम्बन्धित जो जो जहाँ जहाँ जिम्मेवारी वहन गरेर बस्नु भएको छ कर्मचारी, राष्ट्र सेवा कर्मचारी मित्रबाट मलाई एकदमै सहयोग र साथ रह्यो र उहाँहरूको सहयोग र साथले गर्दाखेरि म एउटा जनप्रतिनिधि र स्वास्थ्य क्षेत्रमा अलिकति जो पाए त्यो मान्ने गएर त्यो मन्त्रालय सम्हाल्दाखेरि केही कठिनाइहरू हुन्छ, किनभने त्यो प्राविधिक कुराहरू पनि त्यहाँ जान्नुपर्छ र कतिपय त्यहाँ त्यो अस्पतालहरूको व्यवस्थापन पनि गर्नुपर्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी जनस्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू, कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमहरू सहज ढङ्गले सञ्चालन गर्नको लागि उहाँहरूले मलाई गाइड गर्नुभयो र त्यसको नेतृत्व मैले लिएँ र उहाँहरू सबैले आफ्नो जिम्मेवारी इमान्दारिता साथ पुरा गर्नुभएको कारणले गर्दाखेरि आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको टिम म लगायत मेरा सम्पूर्ण कर्मचारी मित्रहरूले सहयोग गरेको कारणले गर्दाखेरि विगतमा भन्दा अझ राम्रो प्रगति भएको छ। बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा सबै क्षेत्रमा आम नागरिकहरूले स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ भनेर हामी निरन्तर रूपले लाग्यौँ र त्यसको प्रगति पनि भयो। आज अस्पताल सुधार गर्नेदेखि लिएर त्यहाँ विशेषज्ञ सेवा सञ्चालन गर्नेदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुरा भएको छ। हामीले देखेका छौँ। आज बागमती प्रदेशका 13वटा अस्पताल छन्। 13वटा अस्पतालमा 7 अस्पतालमा अहिले सिटी स्क्यान मेसिन जडान भएर सेवा सुरु भएको छ। मेमोग्राम मेसिन सुरु भएको जडान भएको छ। त्यसै गरी सिआर मेसिन लगायतका जिए मेसिन यस्ता धेरै औजार उपकरणहरू जडान भएर सेवा सुरु भएको छ। हामीले देखेका छौँ, कुनै समय सरकारी अस्पताल भनेपछि हामी नाक खुम्चाउँथ्यौँ, जिल्ला अस्पताल भनेपछि हामी त्यहाँनिर जाने उपचार हुन्छ भन्ने जस्तो अवस्था थियो। आज 101 आन्तरिक प्रतिस्पर्धामा बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पताल आफैमा प्रतिस्पर्धा भएको छ। तपाईँलाई म उदाहरण दिन्छु। यहीँ टोखा काठमाडौँ जिल्ला, जहाँ बागमती प्रदेशको 33% जनसङ्ख्या रहेको काठमाडौँ जिल्लामा मैले मन्त्रालय सम्हाल्नुभन्दा अगाडि 10 5 अस्पताल चल्थ्यो। त्यो अस्पताल 24 घन्टा चल्ने थिएन, 6 बजेपछि त्यहाँ गेट लाग्थ्यो। आज त्यो अस्पताल सुधार गरेर अहिले 24 घन्टा सेवा सुरु भएको छ। त्यहाँका काठमाडौँवासीहरूलाई हरेक दिन बिरामीको उपचारमा टोखा अस्पतालले सुरु गरेको छ। धेरै अस्पतालहरूको अहिले भौतिक पूर्वाधारहरू बन्दैछ। वज्रबाराही अस्पताल ललितपुरको, त्यसको भौतिक संरचनाहरू तयार हुँदैछ। अब केही समयपछि त्यो अस्पतालले पनि मुहार फेर्नेछ र त्यसले अहिले जुन मात्रामा सेवा दिँदै आइराखेको छ त्यसको चौबर अस्पतालको सेवाप्रति गुणस्तर उहाँहरूले सेवा दिनुहुन्छ। आज बागमती प्रदेशभित्रका 25 बेडदेखि लिएर 300 बेडसम्मका अस्पतालहरू सञ्चालन छन्, जुन अस्पतालमा दैनिक बिरामीहरूको 4,000-1,200देखि लिएर 1,400-1,500सम्म अस्पतालमा बिरामीहरूको चाप खचाखच बढेको छ। उहाँहरूलाई सेवा दिइराखेको अवस्था छ। 2080 सालमा अस्पतालको स्तर उन्नति भयो, 25 बेडलाई 50 बेड गराइयो, 50 बेडलाई 100 बेड भयो, 100लाई 200 300 भयो, तर अस्पतालको स्तर उन्नति मात्रै भयो। त्यो बेडलाई वृद्धि सँगसँगै जनशक्तिको अभाव अहिले पनि भइराखेको छ। अब यो वर्षबाट हामी ती अस्पतालहरूको जनशक्ति व्यवस्थापन गर्नको लागि ओएनएम लिएर अगाडि बढ्छौँ। त्यो ओएनएम स्वीकृत गरेर त्यहाँ थप जनशक्तिको हामी व्यवस्थापन गर्छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेशभित्रका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू 13वटै जिल्लामा छन्। 2वटा जिल्लामा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको इन्डोर सुरु भएको छ।
चितवनमा सुरु भएको छ, नुवाकोटमा सुरु भएको छ, अब केही दिन पछाडि मकवानपुरमा पनि सुरु हुँदैछ, जहाँ चाहिँ नि एलोपेथीका उपचार गर्ने बिरामीहरू एलोपेथीमा जानुहुन्छ, आयुर्वेदका बिरामीहरू अब आयुर्वेदमा बिरामी भर्ना भएर उहाँहरूले चाहिँ नि आयुर्वेदका चाहिँ नि सेवा लिनु भएको छ। त्यति मात्र नभई।